रूपमा जुनभन्दा राम्री फुलभन्दा राम्री के लिउँ म उपमा। घिन घिन नक दिन घिन घिन नक दिन तन घिन नक दिन चाट। आऊ सङ्गी साथी हो नाचौँ एकैसाथ।
विनय त पाल्पा स्टार भएछ नि।
हो र? होइन, यो पाल्पा स्टार भनेको के रहेछ?
इन्डियन आइडल, नेपाली तारा भने जस्तै गीत गाएर पाल्पा स्टार भएको नि।
यो विनय त मेरो पछि पछि लगाइरहेछ बा।
हो त।
म स्पोर्टमा च्याम्पियन थिएँ, खेल्न थाल्यो। मैले गीत गाउन थालेँ, त्यसले पनि गीत गाउन थालेछ।
तपाईँलाई भेट्न कहाँ सक्छ विनयले?
फोटो हालिदियो भने त्यहाँ गोडा दिनु। लु नाका पर छिटो हाल्नु भने।
तिमीले कुरै बुझ्दिनौ के सानो? तिम्रै साथीहरूलाई हेर न, कति हाइफाई भएर हिँड्छन् उनीहरू। कसैको हातमा आइफोन छ, कसैको हातमा आइप्याड छ। एउटा अलि गतिलो मोबाइलसम्म किनिदिन सकेका छैन मैले तिमीलाई। आफ्नो साथी सङ्गी सरह भएर हिँड्ने मन छैन र तिमीलाई?
भए के भयो?
यो त
चुप लाग्नु ला।
दसौँ तल मम्मीले।
बाबु, राम्रोसँग बस्नु है।
हस् मामु।
भाइ सानो छ, हेला नगर्नु अनि राम्ररी पढ्नु।
हजुर।
टोक्री खुल्न लाग्छ तल।
कहाँ?
म विदेशबाट धेरै पैसा कमाएर आउँछु अनि तिमीहरूलाई पनि सहरमा लगेर धेरै पढाउँला। तिमीहरू पनि ठुलो मान्छे बन्नुपर्छ है।
अह, ठुलो मान्छे बन्नु छैन आमा मलाई।
किन र बाबु?
अघि र पछि गार्ड राखेर
कहाँ गयो भन्न, देखेको थिएन।
साइरन बजाउँदै दौडिने नेता ठुलो मान्छे होइनन् र? किन गाली गर्छन् त सबैले आज भोलि तिनीहरूलाई?
त्यही त हो बाबु, असल मान्छे र ठुला मान्छेमा फरक। ठुला मान्छे असल भइदिएको भएदेखि आज हामीले यो दुर्गति भोग्नु पर्ने नै थिएन। धन्न सहेका छन् जनताले। म पनि रहरले होइन नि बाबु विदेश जान लागेको।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल
ल बाबु, पुग्ने बित्तिकै खबर गरिस्, बेलैमा खाएस्, आफ्नो जिउको ख्याल राखिस् बा।
हस् आमा।
बाटोको दुईटा बाटो फाट्यो।
ल त बाबु, फोन गर्न नभुल्नुहोस् बुवा, आमाले पिर मान्छिन्।
मरुभूमि बालुवामा सपनाको खेती हो,
ल त बाबु,
लागे आमा।
मरुभूमि
राम्रोसँग जा है,
हस्
बालुवामा
पुग्ने बित्तिकै खबर गरिस्, यहाँको केही पिर गर्नु
हस्
सपनाको
हस् आमा।
पर्दैन है।
खेती, सिँचाइ हुँदै बगेको छ पसिनाको नदी।
ल बाबु, हस्।
आँखैभरि उनकै तस्बिर मनमा रोदी मादल, आँखैभरि उनकै तस्बिर मनमा रोदी मादल। बाहिर पोल्ने चर्को घाम छ, भित्र कालो बादल, बिछोडको करौतीले काट्नु मन काट्यो। जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
ल काठमाडौँ काठमाडौँ काठमाडौँ, बसौँ है बसौँ।
थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ। थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ। सुखका दिन आउने हो कि पिरतिर तान्छ। आशा बोकी जानेहरू लास बनी आउँछन्, आशा बोकी जानेहरू लास बनी आउँछन्। कोहीका सुदिन फिर्छन्, कोहीले पाउनु दुःख पाउँछन्।
बाउ छोरासँगै जाने होइन र भने।
एकछिन सुत्न दे न, हिजो पनि दिनभरि खनेको थाकेको होला। अहिले उठेपछि पठाइदिए भइगयो नि।
मुनि मुनि आहा आह आहा आह। ल बाबु, बाबु, ढोका खोल छोरा। विनय उठ, ओछ्यानमै घाम लागिसक्यो हेर। बुवा चाहिँ मेला पुग्ने बेला भइसक्यो, यो भने अझै सुतिरहेछ। उठ बाबु उठ।
ए बुवालाई पनि कति हतार भएको, हिजो पनि गोरुले दुःख दिएर खुट्टा दुखाइरहनु भएको छ, फेरि एक्लै त्यो छरी खोला तन्नु सक्ने पनि होइन।
सिरीमा सिरी बतासै चल्यो, सुसेल्दै मिठो धुन, चाँदनी रङ्ग पोखेर छायो धरतीमै हेर जुन, चाँदनी रङ्ग पोखेर छायो।
आज बजार नगएको?
गइनँ म त, आज साँझ सत्यनारायण पूजा छ घरमा, त्यसैले फुल टिप्न आएकी थिएँ।
ए हो र?
अँ।
खोइ त प्रसाद खाने दिन त पनि आएन त।
लौ हेर न, म बिहान आउँदा आफू कुम्भकर्ण चाहिँ घुरिरहेको थियो, साँझ खुरुक्क आउनु नि फेरि।
ल नआएर मन मान्ला र बरु मैले दोरीमा जितेँ भने छाडिदिने के अरे?
नछाडेर के गर्छौ त?
बोकेर भए पनि भित्याउँछु, जे पर्छ पर्छ।
अनि मैले जितेँ भने नि?
बस्नु नि त जीवनभर कमाएर भएर भएन।
भिज्यो भिज्यो, तरुणीको बस नित्रुक्कै भिज्यो। हो त नि है, बिचारी नराम्रोसँग भिजिन्।
किरा परेको हातले आफ्नै दिदीबहिनीलाई भिजाउनु नि।
आज सत्यनारायणको पूजा नुहाएर पवित्र बनाइदिएको नि नानीलाई।
यी केटीहरूको जात जति रिसायो उति राम्रो देखिने है।
हेलो, के छ सानो खबर?
ठिकै छ। अनि हजुरलाई कस्तो छ?
मेरो पनि ठिक छ। अरू सुनाऊ।
आज नम्रताको घरमा सत्यनारायणको पूजा छ, नाचगान हुन्छ। नाचगानमा हजुरकै याद आउँछ। गइन म त।
नाचगान र रोदीका कुरा सम्झायो सानो, मलाई झन् एक पलमा हजार यादले सताउँछ। सुन त, मैले यहाँ पैसा जम्मा गर्दैछु, आइफोन किनेर पठाइदिउला। अनि स्काइबाटै गाउँको रमाइलो हेरौँला नि, हुँदैन? अहिले म काममै छु, राखेँ ल।
मलाई त्यस्तो महँगो मोबाइल किन पठाउनु पर्यो? बरु हजुर आफ्नो ज्यानको ख्याल गर्नुहोस्, भइहाल्यो नि।
ल हेर कति माया गरेकी त, अहिलेलाई राखेँ ल, बाई बाई।
अघि त पूजामा खुब नाच्छु भन्थ्यौ त, जाउ न त नाच।
अब नाच्छु त भने हो नि, आफूलाई भजन कीर्तन गर्न आउँदैन, यो यहाँ मोडर्न डान्स चाहिँ गर्न पाउँदैन। यो खुट्टो चिलाएर है सक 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 भइरहेछ, यसो देखाइदिउँ कि क्या हो?
जाउ न त, जाउ जाउ।
यो भजन कीर्तन चाहिँ एकैछिन है, अब हाम्रो पालो, हाम्रो पालो। ल केटी हो, अब थर्ड जेनेरेसनको भजनको पालो।
उहिलेका नारीहरू तपसेमा तपसेमा, अहिलेका ठिटीहरू मापसेमा ए मापसेमा। कुरा खाटी हो ए कुरा खाटी हो, होइन भने होइन भन कसो साथी हो, ए होइन भने होइन भन कसो साथी हो, ए होइन भने होइन भन कसो साथी हो।
वाह जान्छौ कलेज, क्या छ नलेज, गर्छु म त सलाम। ए बाउलाई खायो अल्सरले, छोरो पल्सरले, बाउलाई खायो अल्सरले, छोरो पल्सरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले।
हो।
कुरा खाटी हो, ए कुरा खाटी हो, होइन भने होइन भन कसो साथी हो, ए होइन भने होइन भन कसो साथी हो, ए होइन भने होइन भन कसो साथी हो। बाबा आमा काम गर्छन् मेला पात खेतमा, ए बाबा आमा काम गर्छन् मेला पात खेतमा, तिमी भने सधैँ मोबाइल फेसबुक इन्टरनेटमा।
न छ कुनै काम तिम्रो, न कहिले फुर्सद छ, मस्ती गर्दै हिँड्छौ तिमी, मस्ती गर्दै हिँड्छौ तिमी, वाह क्या गजब छ।
उफ, यो जगल्टी आज पनि बाटो ढोकिरहेछ।
लौ आइपुग्यो मैया। म पनि पराई होइन क्यारे। किन हो आजभोलि गाउँका केटीहरूले आँखा लाउनै छाडे बा।
थुक्क बाजी, गाउँको त्यत्रो काजीको छोरो भएर पनि सधैँ बाटो रोक्दै हिँड्छ। बाटो छोडै बाजी।
ए केटा हो, ल एकछिन पर पर जाऊ त तिमीहरू।
छोड।
ए के भइरहेछ यहाँ?
ल मैले के गरेछु र? भइहाल्यो नि त, मैले आफ्नो गल्ती रियलाइज गरिसकेँ।
मैले त सुनेको थिएँ यो गाउँका मानिस नारीको इज्जत गर्ने सोझा र इमान्दार छन् भनेर, तर तँ जस्तो नरभक्षी पनि रहेछन् यो गाउँमा। दुःख लाग्यो। तिमीले चिन्छौ यसलाई?
हाम्रै गाउँको भैरी साउको छोरो हो, पैसाले मातिएको मोरो। भइगयो भयो, छोडिदिनुहोस्।
ल माफी माग।
ल धन्यवाद है बहिनी, गल्ती भयो क्यारे।
घर कहाँ हो नानी?
डुम्री गाउँ।
कहाँ हिँडेको त एक्लै?
तल बजार गएर फर्किँदै थिएँ।
भइगयो नि त, हामी पनि डुम्री गाउँ नै जाने हो क्यारे। एकछिन थकाइ मारौँ अनि गफ गर्दै जाउँला। आऊ बस।
हजुरहरूको घर कहाँ नि?
हुन त म पनि पहिला डुम्री गाउँकै बासिन्दा हो क्यारे। यी उकाली ओह्राली चौतारी सबै बिराना भएछन्। कर्मको भङ्गालो फाट्यो, बसाइ सरेर तराई झरे। समयले टाढा बनायो, तैपनि आफू खेले हुर्केको थलो, त्यसमाथि एउटा साह्रै मिल्ने साथी थियो। निकै याद आयो। छोराले पनि पुर्खौली थलो हेर्ने मन गर्यो, त्यही भएर आएको नि नानी। बरु ल कुरा गर्दै बिस्तारै अघि बढौँ है।
ए, उहाँ चाहिँ हजुरको छोरा हो? अनि कसकोमा जाने होला?
नानीले धर्मे साइलालाई चिन्छेउ?
लौ, किन नचिन्नु नि?
अब त ऊ पनि बुढो भइसक्यो होला है बिचरा। बैसमा त असाध्यै रमाइलो थियो।
ए हो र?
अनि नानीको पढाइ नि?
+2 सकेर बसिरा, गाउँमा कलेज छैन।